बागमती सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय तथा मत्स्य विकास निर्देशनालय अन्तर्गत पशु सेवा तालिम केन्द्रको नवनिर्मित भवन उद्घाटन भएको छ। प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले उक्त भवनको उद्घाटन गर्नुभएको हो।
ललितपुरको लगनखेलमा करिब 2 वर्ष अघिबाट निर्माण गर्न सुरु गरिएको उक्त भवनको बिहिबार उद्घाटन गरिएको हो। उद्घाटन समारोहमा बोल्दै मन्त्री लामाले अनुदानको कार्यक्रममा असहज भएको बताउनु भएको छ। मन्त्रालयका पदाधिकारीहरूसँग आगामी दिनमा छलफल गरी त्यस्ता कार्यक्रमहरूलाई अगाडि बढाइने पनि उहाँले बताउनुभयो। यता मन्त्रालयका सचिव योगेन्द्र कुमार कार्कीले किसानलाई दिने यस्ता तालिम किसानकै खेतबारीमा गएर दिनुपर्ने बताउनु भएको छ। किसानको नाममा एउटा बन्द कोठाभित्र गरिएको कार्यक्रम प्रभावकारी नहुने भन्दै उनीहरूकै सहजतामा गरिनुपर्नेमा जोड दिनुभयो।
हामी एउटै थलोबाट कृषिको ट्रेनिङ पनि, पशुपन्छीको ट्रेनिङ पनि र हामी सहकारीको ट्रेनिङ पनि बागमती प्रदेश अन्तर्गतको एउटै थलोबाट दिन्छौँ। सायद सम्भवतः यो बिल्डिङ एउटा उपयुक्तता हो। यो बिल्डिङ त्यसको लागि उपयुक्तता हो भने हामीले अहिले बनाउँदै गरिरहेको भण्डाराको बिल्डिङ विभागीय स्तरको कार्यालयको लागि उपयुक्तता हो। त्यसो भनिरहँदाखेरि विभागीय कार्यालयको उपयुक्तता हो भने अब छिट्टै फर्केर माननीय मन्त्रीज्यू, अहिले भइरहेका विभागहरू निर्देशालय रहिरहेका ठाउँहरू मन्त्रालयको लागि उपयुक्तता हो कि रिस्ट्रक्चरिङ गर्नुपर्ने हो कि, यी विषयमा पनि सोच्नको लागि म यहाँ प्रवेश गरिरहँदाखेरि, यहाँ हेरिरहँदाखेरि मेरो दिमागमा यो खेलिरहेको छ।
यस्तै सोही कार्यक्रममा बोल्दै प्रदेश सांसद लाल कुमारी पुनले अबको युगमा कृषिमा आधुनिक प्रविधिको विकास हुनुपर्ने बताउनु भएको छ। युवा जनशक्तिलाई वैदेशिक रोजगारमा पलायन हुनबाट रोक्न स्वदेशमा नै रोजगारमुखी परियोजना सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो।
विज्ञान तथा प्रविधिको शिक्षालाई व्यवहारमा उतार्नको निमित्त भन्दै फागुन 8 गतेदेखि 10 गतेसम्म नेपालगञ्जमा विज्ञान तथा प्रविधिको बृहत प्रदर्शनी एवं महोत्सवको आयोजना हुने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजक संस्थाहरू A1 education express, Dhruv Tara education र ग्रेस इन्टरनेसनल नेपालगञ्जले उक्त प्रदर्शनी एवं महोत्सवको आयोजना गर्न लागि जानकारी दिएका हुन्।
नेपालगञ्जमा हुने महोत्सवको उद्घाटन संघीय सरकारका शिक्षा प्रविधि तथा विज्ञान मन्त्री गिरिराजमणि पोखरेलले गर्ने आयोजकले जानकारी दिएको छ। राष्ट्र निर्माणका लागि विज्ञान तथा प्रविधि भन्ने मूल नाराका साथ आयोजना गर्न लागि उक्त महोत्सवमा देशव्यापी रूपमा विज्ञान तथा प्रविधिमा रुचि राख्नेहरूको सहभागिता हुने पनि आयोजक कमिटिका अध्यक्ष आतंक बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार बृहत प्रदर्शनी तथा महोत्सव भने नेपालगञ्जको सडक डिभिजन कार्यालय परिसर कारकादोमा हुने जनाएको छ। स्टलहरूमा कक्षा 8 देखि 12 कक्षासम्मका विद्यार्थीलाई robotics and intelligent machines, physics and astronomy, agriculture technology, engineering mechanics, chemistry, biology, innovation and existing technology, information and computer science, environmental engineering and renewable energy र म्याथमेटिक्सको थिम दिएको पनि अध्यक्ष बस्नेतले जानकारी दिनुभयो।
जब जब हामी बौद्धिक पलायनको, ब्रेन ड्रेनको कुरा गर्छौँ, त्यो बेला हामी के बिर्सन्छौँ भने प्रतिभा आफू प्रस्फुटित हुन उर्वर भूमि पाएन भने पलायन हुनु उसको रहर नभएर बाध्यता बन्न जान्छ। तब प्रश्न फेरि हामीमाथि नै सोधिन्छ, हामीले यो देशमा प्रतिभा प्रस्फुटित गराउन के पाइला चालेका छौँ त?
उहाँले प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 31 जिल्लाका सामुदायिक तथा निजी विद्यालयका कक्षा 8 देखि 12 कक्षाका विद्यार्थीको वैज्ञानिक प्रतिभा प्रदर्शन, देशैभरिबाट युवा वैज्ञानिकहरूको प्रतिभा प्रदर्शनी, विज्ञान र विधिसँग सम्बन्धित कविता, वादविवाद र नाटकको प्रतियोगिता समेत रहने बताउनुभयो। विद्यालय स्तरको वैज्ञानिक प्रतिभा प्रदर्शन प्रतियोगिताका प्रथम हुनेलाई 1 लाख, द्वितीयलाई 75,000, तृतीयलाई 50,000 र सान्त्वना हुनेलाई 25,000 प्रदान गरिने आयोजकले बताएको छ।